आज म चाहिँ यो गुप्तेश्वर गुफामा आइराखेको छु है। अब यहाँ तल कस्तो छ हेरौँ।
यस ठाउँमा विदेशी पर्यटकहरू पनि पर्याप्त मात्रामा आउनुहुन्छ अवलोकनका लागि। र यहाँ चाहिँ तपाईहरुलाई मैले देखाउन गइराखेको छु, यो चाहिँ यहाँको ब्याकग्राउन्ड हैन। हेरौँ माथितिरको भाग कस्तो छ। यहाँनिर छ यो लक्ष्मीनारायणको मूर्ति हो हैन। यसलाई बुढानीलकण्ठको मूर्ति पनि भन्दो रहेछन्। यसरी राखिएको छ। यो मूर्ति बनाउनका लागि माननीय मन्त्री, स्वर्गीय मन्त्री रविन्द्र मिश्रले सहयोग गर्नुभएको रहेछ नेपाल सरकारबाट है। यहाँनिर चाहिँ टिकट काउन्टर छ, मैले पनि टिकट ल्याउँछु हैन। र टिकट ल्याइसके पछाडि यसरी यहाँनिर स्क्यान गर्नुपर्छ। स्क्यान गरिसकेपछि मात्रै यहाँ खुल्छ र हामी भित्र इन गर्छौँ हैन। भित्र इन गरिसके पछाडि यो चाहिँ गुफाभित्र प्रवेश गर्ने मुख्य द्वार हो हैन। यहाँबाट हामी भित्र प्रवेश गर्छौँ र भित्र चाहिँ के छ भन्दाखेरि विभिन्न प्रकारका देवी देवताहरूको मूर्तिहरू पनि छ हैन। यसरी वालमा चाहिँ सजाएर राखिएको छ है। यो मूर्तिहरूको नाम त मलाई सबै थाहा छैन के छ हैन, तर चाहिँ यसरी चाहिँ मूर्तिहरूले यो गुफालाई कलात्मक तरिकाले सजाइएको छ। मैले यो मूर्तिहरू अवलोकन गर्दै तलतिर झर्दैछु है। कस्तो मजाको मूर्ति छ हेर्नुहोस् न है। अब यहाँबाट चाहिँ तलतिर मान्छेहरूको झर्ने लर्को नै लागिराखेको छ। यो मुख्य द्वार हो है भित्र छिर्नका लागि। यहाँभित्र फोटो भिडियोहरू खिच्न पाइँदैन र सिसी क्यामेरा पनि छ हैन, भित्र के कस्तो भइराखेको छ अवलोकन गर्नका लागि। यो चाहिँ मुख्य रूपमा यो मुख्य गेट छ नि त। यो गेटमा चाहिँ यहाँनिर एउटा मन्दिर पनि छ, सानो मन्दिर छ है। यो मन्दिरमा चाहिँ फोटोहरू खिच्न पाइँदैन भनेको छ, तर चाहिँ हेरौँ फोटोहरू खिच्न पाइन्छ पाइँदैन भित्रपट्टि। तपाईँहरूलाई मैले भनेको मन्दिर यही नै हो, भित्र रहेको मन्दिर है। यहाँ मान्छेहरूले पूजाहरू गर्दैछन् हैन। हामीले पनि हेर्दैछौँ यो मन्दिर कस्तो छ। यहाँ लाइटहरूको व्यवस्था पनि छ है। भित्र पानी छ, अलिकति पानीले चिप्लो भएर लड्न पनि सकिन्छ, बिस्तारै जानुपर्छ।
मैले गुफाभित्र आइसकेको छु। यहाँबाट चाहिँ अझ तल जाने प्लान छ, हेरौँ है तलको पनि कस्तो छ।
र अर्को कुरा के छ भन्दाखेरि सन् 1970, 1980 र 1982मा British Karst Research Cave Expedition नामक ब्रिटिस संस्थाद्वारा यस गुफाको अन्वेषण पनि गरिएको रहेछ। र अन्वेषण पछाडि the Atlas Great Cave of World नामक किताब पनि प्रकाशन भइसकेको रहेछ यस गुफाको बारेमा है। यो गुफा छ नि त, यो गुफाको कुल लम्बाइ चाहिँ 2559 मिटर रहेको छ है। यहाँ चाहिँ स्वदेशी तथा विदेशी पर्यटकहरूको एकदमै भिड लाग्ने गर्छ। अहिले चाहिँ यति छैन, सिजन छैन हैन, कोभिडको कारणले पनि हुनसक्छ।
यहाँबाट माथि उक्लिनुपर्छ है त। ल यहाँ चिप्लो छ अलिकति, मान्छेहरू पनि आउँदै हुनुहुँदैछ।
ल अलिकति।
ल हुन्छ, आउनु।
ओम नमः शिवाय।
यहाँ पुरै लाइटहरू जडान गरिराखेको छ, मान्छेको भिड छ है।
यहाँ चाहिँ एकदमै कडा छ है त, यो चाहिँ एकदमै कडा छ, सिमेन्ट नै जमाए जस्तो छ है। यो पानी फेरि बगेर होला जस्तो भएको कि यतापट्टि पानी खसिराखेको छ माथिबाट।
यहाँ चाहिँ एकदम बी केयरफुल हुनुपर्छ होइन, यहाँ खस्न सक्ने सम्भावना नै रहन्छ तल। यस्तो अप्ठ्यारो छ है।
भित्र चाहिँ एक्लै आउन अलिकति डर लाग्दो नै छ है, मान्छेहरूसँग आउनुपर्छ। मलाई एकदमै डर लाग्यो जस्तो भयो है। किन भन्दाखेरि अर्को कुरा चाहिँ एकदमै चिप्लो छ कि यहाँदेखि लर्कियो भने चाहिँ अब तल पुग्ने सम्भावना छ है। यो भित्ताहरूमा हेर्नु न, पानी बगेर हुनसक्छ, यस्तो चाहिँ पुरै जोरा जोरा भएको छ। यहाँ आकृतिहरू पनि देख्न सकिन्छ भन्दै थियो, तर चाहिँ आकृति मैले देखेन यहाँ छ होला, साइड साइडमा आकृतिहरू पनि छ होला यसमा।
दुःख कष्ट गर्ने ठाउँ चाहिँ यहाँ रहेछ नि। पानी लैजाऊ अलिकति बा, पानी
यहाँनिर भित्री भागको स्ट्रक्चर चाहिँ यस्तो टाइपको छ है त। ल यहाँ चाहिँ ठुलो छ रहेछ ठाउँ चाहिँ।
म त एकछिन ढोका जान्छु।
यहाँनिर पनि मूर्तिहरू छ, मान्छेहरूले पैसाहरू चढाइराखेको छ। क्लियर देखिएन है लाइटको कारणले। म यहाँबाट तल पनि जान्छु है, यहाँ तल पनि देखाउँछु तपाईँहरूलाई कस्तो छ, तल पनि हेरौँ।
यहाँनिर चाहिँ देवी स्थल देखिराखेको छ होइन। यो बाटो त्यो माथिको भागबाट चाहिँ तलतिर पानी आइराखेको छ, यस्तो भित्रभित्र छ। यो चाहिँ बर्खामा चाहिँ एकदमै ठुलो हुन्छ। ल म चाहिँ फर्केँ अब यहाँदेखि।
तिर चाहिँ मान्छेहरूको भिड नै लागेको छ, किन भन्दाखेरि यहाँ भजन कीर्तन छ है भित्रतिर। तपाईँहरूलाई म देखाउँछु भित्र भजन कीर्तन मजाले नाचिरहेको मान्छेहरू।
Thank you for watching my video. If you like my video, please like, comment, share and subscribe.